हेलो, आज हाम्रो चाहिँ रोमानिया फेरि घुमघाम छ हैन। ए आज चाहिँ पानी ल्याउनलाई अलिक टाढै आएको छौँ हामी, पानी ल्याउन।
घुमघाम छ है। पानीवाला
ए हामी चाहिँ आज अलिक वरै आएका छौँ हैन। पार्कहरू पनि छ यहाँ चाहिँ घुम्नलाई। ए हामी चाहिँ सबै साथीहरू सबैजना आइरहेछौँ हैन, सबैजना आएको छौँ घुम्नको लागि आएको हामी सबैजना छौँ है। ए यहाँ चाहिँ सानो यहाँ यो ऊ पनि छ है, नदी पनि छ सानो, डबल आएको रहेछ हैन यो। हामी चाहिँ आज यो अलिक निकै टाढै आएका छौँ आज छुट्टीमा। आज हामी चाहिँ घुम्नलाई पार्कतिर पनि आइरहेको छौँ हैन। आज चाहिँ नदी पनि छ, आज एकदम घुम्नको लागि आएको हामी चाहिँ है। रोमानियामा घुम्नको लागि आएको हामी चाहिँ यतै आज छुट्टी हो हैन, त्यही भएर हामी चाहिँ सबैजना मिलेर घुम्न आएको छौँ है। त्यही है हामी चाहिँ यता आज रोमानियाको एकदम यो जङ्गलतिर छौँ हामी हैन। सबैजना आज चाहिँ घुम्न आएको हामी, छुट्टीको दिन है।
बुढोले त ऊ पनि ल्याएर जाली बुढेलो यहाँ
ए यता चाहिँ अब यो नदी छ हैन, हामी चाहिँ साइडबाट हिँडिरहेको छौँ।
लाग्ने कि
हिजो धेरै टाढा जस्तो लाग्थ्यो तर नजिकै रहेछ नि। ल यो चाहिँ हाम्रो हैन रोमानियामा। ल हेर्नुहोस् यो पुल पनि छ है, यहाँ चाहिँ खोला पनि यस्तो छ है, सानो सानो खोला रहेछ हैन। आज चाहिँ हामी यता निकै वर टाढै आएको छौँ रोमानियाको।
माछा आज कति
ए धमिलो मान्छे माछा कहाँ देखिन्छ त,
हिजो त निस्किरहेको थियो।
हिजो त देखिरहेको थियो।
ऊ पारी छ नि त।
यो रोमानियाको पुल हो हैन यो चाहिँ। अहिले हामी हिँडिरहेको छौँ। यो नदी छ, नदीमा चाहिँ पुल पनि बनाएको छ है, एकदम मजाको छ। माछा देखिरहेको र? ए ऊ तल तल देखिरहेको त रहेछ यार। ल यो हाम्रो चाहिँ हैन आजको चाहिँ पुरै छुट्टीको दिन, हाम्रो आज छुट्टीको दिन चाहिँ सदुपयोग छ है त। हाम्रो यस्तो पुल छ हैन, यो नदी यतै छ, नदीमा आज नदीमाथिबाट पुल राखेको छ। आजको हाम्रो घुमघाम है। अहिले माथिल्लोपट्टिबाट हिँड्यो, माथिल्लोपट्टिबाट फेरि
टिमुर हो त यार।
खोइ टिमुर होइन, टिमुरको बुटो कहाँ यस्तो हुन्छ यार, टिमुरको बुटो अर्को हुन्छ नि, हाम्रोतिर चाहिँ अर्को हुन्छ। यसलाई चाहिँ के भन्छ अरे यो रुखलाई चाहिँ हाम्रोतिर नि हुन्छ नि। अँ ल हामी चाहिँ आज एकदम घुमी घुमाइ छ होइन। ए यस्तो छ है, जङ्गलतिर घुमेको छौँ है त, एकदमै रमाइलो छ आज चाहिँ होइन। ए पुरै जङ्गलै जङ्गल छ, यो चाहिँ पुलमाथिबाट खिचेको है त, एकदम रमाइलो छ। ए एकदमै आज चाहिँ हाम्रो घुमाइ शनिबारको दिन घुमाइ पनि आज हाम्रो जङ्गल जङ्गलतिर मात्रै छ है त। आइतबारको दिन आज घुमेको चाहिँ एकदम जङ्गलतिर हो। सबैजना हामी चाहिँ अस्ति आउने ग्रुपमा पर्छौँ, अस्ति आएको नयाँ ग्रुप सबैजना है, एकैचोटि हामी चाहिँ निस्केको घुम्नलाई, एकदमै रमाइलो छ। पुल चाहिँ एकदम धेरै नै लामो छ होइन। हामी चाहिँ ओला छेदै पल्ला छेउ घुम्न आँटिसक्यौँ। ए निकै नै लामो छ यो पुल चाहिँ। हामी चाहिँ पुलमा बसेर अब धेरै नै लामो छ यो पुल, पल्ला छेउसम्म छ होइन। यता साइडमा चाहिँ नदी छ, यसको सानो सानो नदी छ। यो सबै नदी होला है, पहिला यो माटो राखेरै जङ्गल बनाएको होला है। त्यो त कत्रो छ नि त यो त, नभए यत्रो पुल किन बनाउनु होइन। पुरै नदी छ है। यो नदीमा चाहिँ अहिले साइडमा चाहिँ यस्तो जमिन बनाएको रहेछ। अनि दुईटा नदी छ यहाँ, बिचमा चाहिँ यो त थोरै जमिन छ, तर माटो बनाएर माटो राखेर जमिन बनाएको हो यो चाहिँ।
त्यस्तो तल हेऱ्यो तलबाट माथि।
हाम्रो चाहिँ यो नदी हो, सानसानो छ होइन। यो पुल चाहिँ धेरै नै लामो छ। यहाँबाट हामी तरेर अहिले चाहिँ यता हामी घुम्न गइरहेका छौँ है यो जङ्गलतिर। यस्तो पुरै जङ्गलै जङ्गल छ होइन, त्यो जङ्गलतिर हामी चाहिँ घुम्न जाँदैछौँ। हाम्रो चाहिँ यता छ होइन, यस्तो पुरै जङ्गलै जङ्गल छ है। सबै साथीहरू यसो हामी चाहिँ आज चाहिँ घुम्न गइरहेछौँ। के छ नि दिनेश दाइ, ठिक छ नि होइन? रोमानिया कस्तो छ?
Romania good, everything good.
हो, Everything good, सबै राम्रो छ है। ल ठिक छ, तपाईँ सबै राम्रो छ होइन त त्यसो भए? ल ल सबैजना हामी चाहिँ होइन एउटै फ्लाइटमा आएको साथीहरू होइन, कोठामा बसेको थियौँ। आज चाहिँ हाम्रो बाहिर निस्किने दिन थियो, त्यही भएर हामी आज चाहिँ सन्डे छुट्टीको दिन बाहिर निस्केको है त घुम्नलाई। यस्तो जङ्गल छ होइन, सबैजना यहाँ युरोप आएको अरे। ए ल हेर्नुहोस्, के छ, ठिक छ नि दिनेश दाई, नवीन दाई ठिक छ, दिपक दाई ठिक छ नि होइन,
एकदम भेरी कुल।
मिलन दाई ठिक छ, खिम ठिक छ नि होइन,
यसपालिको भोइस अफ नेपालमा खेम सुनसिरीले नै जितेको त हो नि, होइन?
बबाल छ होइन त रोमानिया घुमाइ,
हामीले पनि जितेको त हो नि, के अरे?
रोमानिया घुमाइ ठिक छ नि है हाम्रो सबैको, बबाल छ होइन। ल आज चाहिँ हाम्रो बबाल घुमाइ छ है त। यी हाम्रो अब चाहिँ पानी ल्याउने धारो पनि आइपुग्न आँट्यो, यहाँ अगाडि छ नजिकै पानी पँधेरोमा हामी चाहिँ एकदम
एउटा अन्डा बन्न सक्यो है,
एक फन्का घुमिसक्यो नि हामी त। अब त यहाँबाटै त जाने होला है, अब त बसौँ न एकछिन, आउनु न बस्न यार।
एउटा अन्डा भन्छ।
यी ल यस्तो पार्क छ हाम्रो बस्ने ठाउँ होइन। अब चाहिँ हाम्रो पानी ल्याउने ठाउँ चाहिँ नजिकै आइसकेको छ। हामी घुम्दै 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 आज चाहिँ पानी लिनको लागि निकै नै टाढा आएको छौँ है। अब चाहिँ
ल है, हामी पार्किङमा छौँ है।
ल अब चाहिँ हामी पार्किङमा बसिरहेछौँ।